नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वामपन्थी आन्दोलनलाई समाप्त पार्ने योजनालाई रोक्नका लागि आफूले प्रतिनिधि सभा विघटन गरेको दोहोर्याएका छन्। प्रतिनिधि सभा विघटन नगरेको भए देशको वामपन्थी आन्दोलन ध्वस्त हुने दावी गरेका अध्यक्ष ओलीले प्रतिनिधि सभा विघटन त्यस बेलाको अपरिहार्यता भएको समेत बताएका छन्। सर्वोच्च अदालतले गैर संवैधानिक ठहर गरेको संसद विघटनलाई अध्यक्ष ओलीले त्यस बेलाका लागि राजनीतिक, संवैधानिक र संसदीय भएको दावी गरेका हुन्।
हामीले पुस 5 गते प्रतिनिधि सभाको विघटनको सिफारिस गऱ्यौँ, विघटन गऱ्यौँ। हामीले ठिक ठानेर गऱ्यौँ, ठिक भनेर गऱ्यौँ, ठिक थियो र गऱ्यौँ, नगरी नहुने थियो र गऱ्यौँ। बिल्कुलै समसामयिक कदम चाल्यौँ, होइन भने हाम्रो आन्दोलन ध्वस्त हुन्थ्यो, ध्वस्त पार्ने षड्यन्त्र भएको थियो। त्यस षड्यन्त्रलाई हामीलाई झुन्ड्याउन जुन डोरी उनीहरूले तयार गरेका थिए त्यो डोरी हामीले छिनालिदियौँ। पुस 5 गतेको कदम भनेको त्यही, हामीलाई झुन्ड्याएर मार्ने जुन डोरी उनीहरूले बनाएका थिए त्यो डोरी हामीले काटिदियौँ।
अध्यक्ष ओलीले माधव कुमार नेपाल वामपन्थी आन्दोलन समाप्त पार्नका लागि हदैसम्म गिरेको आरोप समेत लगाए। माधव नेपालले दुई तिहाईको कम्युनिस्ट सरकार ढालेर प्रतिक्रियावादी र दक्षिणपन्थी सरकार बनाउन भोट दिएको आरोप समेत अध्यक्ष ओलीले लगाएका छन्।
त्यति बेलाको सबभन्दा ठुलो प्रहार के थियो भने सङ्गठनात्मक प्रहार थियो। हाम्रो सङ्गठन ध्वस्त पार्ने, चकनाचुर पार्ने र नेपालमा वामपन्थी आन्दोलन, परिवर्तनकारी आन्दोलन समाप्त पार्ने जुन योजना थियो त्यस योजनालाई हामीले, त्यसको फेरि प्रत्यक्ष सम्बन्ध छैन। त्यो संसद आफू के, त्यो संसद आफैमा त्यसको अस्तित्व त्यस्तो थियो होइन, त्यसका क्रियाशील पात्रहरू जो थिए उनीहरूको षड्यन्त्र र त्यसको पृष्ठभोगमा भागमा बसेका पुतली नचाउने कुसुलेहरू जुन थिए।
नेकपा एमाले सुन तस्करी प्रकरणको छानबिनका लागि उच्चस्तरीय छानबिन समिति गठन गर्न माग गर्दै आएको छ। चुनावपछि सत्तारूढ दल बनेको भए पनि केही समयमै प्रतिपक्षमा पुगेको एमाले अहिले संगठन विस्तारमा केन्द्रित छ।